बंगलादेशमा जागिरमा सरकारी आरक्षणको विरोधमा चर्किएको आन्दोलनका कारण प्रदर्शन हिंसात्मक मात्रै बनेन, लामो समयसम्म सत्ता चलाएकी प्रधानमन्त्री शेख हसिना नै देश छाडेर भाग्नुपर्ने अवस्था आयो। अहिले संसद भङ्ग गरेर अन्तरिम सरकार गठनको पहल भइरहँदा बंगलादेशमा रहेका नेपाली विद्यार्थीहरू त्रासदीमा बसिरहेका छन्। बंगलादेशमा नेपालीहरू ठूलो संख्यामा रहेका छन्। विशेष गरी चिकित्सा शिक्षा अध्ययन र अन्य विभिन्न पेसा व्यवसायका सिलसिलामा नेपालीहरू बंगलादेशमा बस्दै आएका छन्। बंगलादेशको अवस्था तनावपूर्ण बनिरहेका बेला नै 400 नेपालीलाई सुरक्षित गरिएको बंगलादेशका पूर्व राजदूत डाक्टर वंशीधर मिश्रले बताएका छन्।
त्यहाँका एउटा संजोग के रह्यो भने यो बिचमा आन्दोलन सुरु भइसकेपछि त्यहाँका अधिकांश विद्यार्थीहरूलाई त्यहाँको एम्बेसी भनौँ नेपाली दूतावासको सहयोग सौजन्यमा उनीहरूलाई देशमा सुरक्षित पठाउने काम भयो अधिकांश। अब 400 जति चाहिँ मेडिकल पढ्ने विद्यार्थी जो चाहिँ इन्टर्नसिप डाक्टर छन्, उनले प्र्याक्टिस गर्नुपर्छ अस्पतालमा, त्यस कारण उनीहरूले छोडेर आएको खण्डमा उनीहरूको धेरै ठुलो नोक्सान हुने भएर उनीहरू छोडेनन्। अब त्यो 400 जना त्यहाँ छन्, तिनको सुरक्षामा ध्यान दिनुपर्छ।
बंगलादेशमा पछिल्लो समय विद्यार्थीहरूले हिंसात्मक आन्दोलन चर्काइरहेका छन्, जसले गर्दा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना देशै छाडेर भागेकी छन्। बंगलादेशमा अहिले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। नेपालीहरूलाई आफू बसेको स्थानमा सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन दूतावासले अनुरोध समेत गरेको छ। साथै नेपाल फर्किन चाहने विद्यार्थीहरूलाई सहयोग गर्नुका साथै सरकारले पनि उनीहरूको सुरक्षाका लागि पहल गरिरहेको पूर्व राजदूत मिश्र बताउँछन्।
उनीहरू डराएका छन्, उनीहरू अत्यन्त डराएका छन्, तर नेपाल सरकार र त्यहाँका राजदूतावासले चाहिँ नि उनीहरूलाई हटलाइन नम्बरहरू दिएको छ। कुनै पनि समस्या पर्दाखेरि सम्पर्क गर्ने र त्यसको सुरक्षित बनाउने काममा चाहिँ त्यहाँको सरकार जोसुकै होस् त्यहाँ अधिकारीहरूसँग हाम्रो दूतावासले समन्वय गरेर उनीहरूलाई सुरक्षा प्रदान गर्ने काम हुने एउटा आश्वासन दिइएको छ। यसलाई चाहिँ नि पूर्णका साथ कार्यान्वयन गर्नुपर्छ। एउटा चाहिँ त्यो चासोको विषय छ हाम्रो। त्यस्तै केही आइएनजिओ एनजिओमा काम गर्ने केही ढाका र ठुला सहरहरूमा केही चाहिँ व्यक्तिहरू अझै आफ्नो जागिरको कारणले बसिरहनु भएको छ उहाँको परिवारसहित, उनीहरूको पनि सुरक्षाको लागि हामीले चाहिँ ध्यान दिनुपर्छ।
दूतावासले सोमबार सार्वजनिक सूचना जारी गर्दै सबै नेपाली सुरक्षित भएको तथा नेपालीसँग दूतावास निरन्तर सम्पर्कमा भएको उल्लेख गरेको छ। अधिकांश नेपालीहरू देश फर्किसकेको भन्दै बाँकी रहेका विद्यार्थीहरूलाई दूतावासले सुरक्षित हुन आग्रह गरिरहँदा नेपाली विद्यार्थीहरू अन्य देशले जस्तो योजनाबद्ध रूपमा सुरक्षित गर्न र उद्धार गर्न सरकार र दूतावासले ध्यान नदिएको गुनासो गरिरहेको छ।
हामी धेरै दिनदेखि यहाँ छौँ। योभन्दा अगाडि नै प्रोटेस्ट भयो यता केही दिन अगाडि, त्यतिखेर नै इन्टरनेट ब्लकेजहरू भएको थियो। तर त्यतिखेरको सिचुएसन जुन थियो त्यो सिचुएसनमा हामीहरू यत्तिको एफेक्टेड भएको थिएनौँ, हामीहरू सेफ थियौँ अनि होस्टेलमा पनि अट्याक भएको थिएन अनि खासै केही पनि भएको थिएन त्यो सिचुएसनमा। तर अहिले आजको दिनमा जसरी यिनीहरूको यहाँको मेन जुन पार्टी थियो त्यो हट्यो पावरबाट, त्यसपछि दुई तिनवटा डिफ्रेन्ट पोलिटिकल ग्रुपको मान्छेहरूले आएर मतलब हाम्रै यता होस्टेलमा अट्याक भएको छ, तर फरेनर्सलाई केही नै गरेको छैन तिनीहरूले अहिलेसम्म।
बंगलादेशमा संसद भङ्ग गरेर अन्तरिम सरकार गठन, विपक्षी दलका नेताहरूलाई हिरासत मुक्त, पक्राउ परेका विद्यार्थीहरूको रिहाले स्थिति सामान्य बन्ने विश्वास गरिएपछि तत्कालै अवस्था शान्त हुने देखिएको छैन। यो अवस्थामा आफ्ना नागरिकको सुरक्षामा सरकार जिम्मेवार बन्नुपर्छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।